महालक्ष्मी स्थान व्यवस्थापन समितिको 12औं वार्षिक साधारण सभा। ललितपुर महानगरपालिकाको श्री महालक्ष्मी स्थान व्यवस्थापन समितिको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित श्री महालक्ष्मी व्यवस्थापन समितिले 2080 मङ्सिर 23 गते महालक्ष्मी मन्दिर परिसरमा आफ्नो 12औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। धार्मिक, पुरातात्विक, ऐतिहासिक सम्पदा संरक्षणको दायित्व हाम्रो अभिभारा भन्ने नाराका साथ समितिले आफ्नो साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रमको सभापतित्व समितिका अध्यक्ष पुरुषोत्तम ढुङ्गानाले गर्नुभएको थियो भने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा प्राध्यापक शिवगोपाललाई विशिष्ट अतिथिका रूपमा सम्मान गरिएको थियो। वडा नम्बर 5 का साथै ललितपुर महानगरका अन्य वडाका जनप्रतिनिधिहरूलाई पनि कार्यक्रममा निम्त्याइएको थियो। समितिका पूर्व अध्यक्ष, समितिका सल्लाहकारहरू रामप्रसाद ढुङ्गाना, द्वारिका खनाल, सानुलाल श्रेष्ठ, अर्जुन खनाल, माधव सिटौला, कान्छा थापा, अमर राई लगायतका व्यक्तित्वहरू पनि कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा समितिको वार्षिक आर्थिक आय व्ययका विषयमा जानकारी गराइएको थियो।
2079-80 को आर्थिक प्रतिवेदन पेश गर्न गइरहेको छु। आम्दानीतर्फ निर्माणको लागि गएको रकम शोध भर्न प्राप्त भएको 66,000, आजीवन सदस्य बनेका व्यक्तिहरूबाट 60,000, बैङ्कबाट ब्याज प्राप्त 2,48,243 रुपियाँ 24 पैसा, आर्थिक सहयोग सेफ खरिद गर्नको लागि 2,11,830 रुपियाँ, विभिन्न भक्तजनहरूबाट 2,51,775 रुपियाँ, मोटरसाइकल पूजाबाट 98,675 रुपियाँ, यज्ञ सहयोग, यो हामीले यज्ञ पनि यहाँ दिने गरेको छ, यज्ञ बनाउने कार्यमा सहयोग गर्नुभएको, यसमा चाहिँ नि 54,000 रुपियाँ उठेको छ। पत्र फलाम लिलाम, पत्र फलाम कामै नलाग्ने फलाम यहाँ राखिरहेको छ, त्यसको लिलामबाट 25,000 उठेको छ। दान पात्र हाम्रो त्यहाँ तामाको घ्याम्पो राख्ने गरेको छ मन्दिरको अगाडि, त्यसबाट 4,51,355 रुपियाँ। स्थान सेवा शुल्क भनेको भोज भत्यारबाट 8,96,000, मेचबाट हामीले मेच पनि दिने गरेको छ, त्यसको सहयोग दिने गरेका छन् मेच दिए बापत 8,920 रुपियाँ। कवल सहयोग भनेको दुईवटा पसल हाम्रो पछाडि अगाडिपट्टि दुईवटा पसल राखिएको छ, त्यो पसलबाट 2,66,500 रुपियाँ।
समितिका सल्लाहकारहरूले महालक्ष्मी मन्दिर तथा यस क्षेत्रको विकास तथा व्यवस्थापनका लागि महालक्ष्मी स्थान व्यवस्थापन समितिले पुर्याउँदै आएको योगदानलाई उजागर गर्नुभयो। समितिका अध्यक्ष पुरुषोत्तम ढुङ्गानाले समितिको काम अगाडि बढाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै महालक्ष्मी स्थानलाई अझै व्यवस्थित गर्न आगामी दिनहरूमा पनि सहयोग पुर्याइरहने अपेक्षा व्यक्त गर्दै कार्यक्रम समापन गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 12 र 19 को बृहत जनचेतना र्याली। ललितपुरको मंगलबजारदेखि लगनखेलसम्म फुटपाथ पसल रहित बनाउनका लागि बृहत जनचेतना र्याली आयोजना गरिएको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 12 र 19 तथा ललितपुर महानगरको नगर प्रहरी बलको संयुक्त सहकार्यमा 2080 मङ्सिर 16 गते शनिबार बृहत जनचेतना र्याली निकालिएको हो। ऐतिहासिक एवं सांस्कृतिक महत्वको स्थान मंगलबजारदेखि लगनखेलसम्म फुटपाथ पसल रहित स्वच्छ सफा तथा लगनखेल बस पार्कलाई परिवर्तन गरी व्यवस्थित बस पार्क बनाउनका लागि भन्दै र्याली आयोजना गरिएको हो। मंगलबजारमा जम्मा भई हौगल टंगल हुँदै गएको र्याली लगनखेलमा विसर्जन भएको थियो। र्यालीमा वडा नम्बर 12 र वडा नम्बर 19 का साथै अन्य वडाका वडावासीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। ललितपुर महानगरपालिकाका महानगर प्रहरी प्रमुख सीताराम हाँसेठुको नेतृत्वमा नगर प्रहरीहरूको पनि र्यालीमा सहभागिता रहेको थियो। सडकका दायाँ बायाँ राखिएका फुटपाथ पसलहरूले पैदल यात्रीहरूलाई मात्र नभई सवारी चालकलाई समेत अप्ठ्यारो पार्दै आएको र्यालीमा सहभागीहरू बताउँछन्। फुटपाथ पसलहरूले गर्दा सो बाटो हिँड्न कठिन हुने गरेको उनीहरूको अनुभव रहेको छ। त्यसैगरी लगनखेल बस पार्कमा राखिएका भुइँ पसल फुटपाथ पसलहरूले गाडी पार्क गर्न, यात्रु चढ्न ओर्लन समेत समस्या भएर दुर्घटना हुने सम्भावना रहेकोले यी पसलहरू हटाउनु पर्ने बताइएको छ। फुटपाथ पसलले गर्दा एम्बुलेन्स, दमकल जस्ता अत्यावश्यक सवारी साधनहरूलाई समेत अवरोध हुने भन्ने फ्लेक्सहरू पनि प्रदर्शन गरिएको थियो। र्यालीमा सहभागीहरूले फुटपाथ पसल नराखौं, पैदल यात्रु हिँड्न सजिलो पारौं जस्ता प्लेकार्डहरू बोकेका थिए। ललितपुर 19 को हाजिरी जवाफ प्रतियोगिता। ललितपुर महानगरपालिका वडा नम्बर 19 मा वडास्तरीय हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ। वडा नम्बर 19 को आयोजना पलेस्वाँ नेपालको प्राविधिक सहयोग तथा ललितपुर महानगरीय बाल क्लब सञ्जाल र 19 नम्बर वडास्तरीय बाल क्लबको समन्वयमा 2080 पुस 14 र 15 गते दोस्रो ललितपुर महानगरपालिका अन्तर्वडास्तरीय बाल क्लब रनिङ सिल्ड हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको हो। ललितपुर महानगर वडा नम्बर 19 का वडाध्यक्ष राजेन्द्र महर्जनको सभापतित्वमा पुस 15 गते समापन कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा ललितपुर महानगरकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्य प्रमुख अतिथि र समाज कल्याण महाशाखा ललितपुर महानगरका सामुदायिक विकास शाखाका प्रमुख सरिता महर्जन विशेष अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। त्यसैगरी वडा नम्बर 19 का महिला सदस्य एवं बाल अधिकार समितिका संयोजक निर्मला खड्गी, तलाछे टोल सुधार समितिका अध्यक्ष टेकबहादुर सिकर्मी, वडा सदस्य वीरेन्द्र ताम्राकार, पलेस्वाँ नेपालका कार्यवाहक अध्यक्ष राजन महर्जन, निर्णायक विपिन शिल्पकार, ललितपुर महानगरपालिका वडा स्तरीय बाल क्लब सञ्जालका अध्यक्ष युषा शाक्यलाई अतिथिका रूपमा निम्त्याइएको थियो। 19 नम्बर वडा सद्भाव मेलाको उपलक्ष्यमा गरिएको हाजिरी जवाफ प्रतियोगिताको समापन कार्यक्रममा वडा नम्बर 19 का सचिव युवराज सैजुले स्वागत मन्तव्य राख्नुभएको थियो। प्रतियोगिताका सहभागीहरूलाई प्रमुख अतिथि ललितपुर महानगरपालिकाकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रतियोगितामा वडा नम्बर 22 प्रथम हुन सफल भएको थियो भने वडा नम्बर 8 दोस्रो, वडा नम्बर 20 तेस्रो र वडा नम्बर 13 ले चौथो स्थान हात पारेको थियो। विजेताहरूलाई वडा नम्बर 19 का वडाध्यक्ष राजेन्द्र महर्जनले प्रमाणपत्र वितरण गर्नुभएको थियो भने महानगर उपप्रमुख शाक्यले मेडल र ट्रफी वितरण गर्नुभएको थियो। कार्यक्रमका प्राविधिक सहयोगी पलेस्वाँ नेपाललाई पनि उपप्रमुख शाक्यले नै कदरपत्र हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा सभापति वडाध्यक्ष राजेन्द्र महर्जनले प्रमुख अतिथि उपप्रमुख शाक्यलाई मायाको चिनो हस्तान्तरण गर्नुभएको थियो भने उपप्रमुख शाक्यले सभापति तथा वडा परिवारलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। वडा नम्बर 19 सद्भाव मेला। ललितपुर महानगरपालिकाको वडा नम्बर 19 मा वडा सद्भाव मेला सम्पन्न भएको छ। वडा नम्बर 19 ले 2080 पुस 13, 14, 15 गते 19 वडा सद्भाव मेला आयोजना गरेको हो। सद्भाव मेलाको उद्घाटन कार्यक्रमको सभापतित्व वडा नम्बर 19 का वडाध्यक्ष राजेन्द्र महर्जनले गर्नुभएको थियो भने ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। महानगरकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्य विशेष अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। त्यस्तै ललितपुर जिल्ला प्रशासन अधिकारी रुद्र प्रसाद पण्डित, ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र भारती, ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिका संयोजक तथा वडा नम्बर 5 का वडाध्यक्ष विकासमान श्रेष्ठ लगायत विभिन्न वडाका प्रतिनिधिहरूलाई अतिथिका रूपमा निम्त्याइएको थियो। कार्यक्रमका सभापति वडा नम्बर 19 का वडाध्यक्ष राजेन्द्र महर्जनले मन्तव्य मार्फत उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। भैरवनाथ भजन खलः, श्री महालक्ष्मी भजन खलःको तर्फबाट श्री गणेश भजन प्रस्तुत गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि चिरिबाबु महर्जनले कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको थियो। सद्भाव मेलामा वडा नम्बर 19 भित्र पर्ने टोलहरू पूर्णचण्डी, अग्निसाल, तलाछेँ, इटापुखु, इखालोकु, तिचुगल्ली, इकुबाननी, राजश्री महाविहार, इबाननी, मसिन्द्र बहाल, टंगल, ठटी र इतिमा विभिन्न सांस्कृतिक कार्यक्रम, स्टलहरू, हस्तकला प्रदर्शनी, घरेलु उत्पादनहरू प्रदर्शनी आदि राखिएका थिए। नेवाः खानाका परिकारहरू पनि विभिन्न टोलहरूमा राखिएका थिए। मच्छिन्द्र बहालमा मच्छिन्द्रनाथको रथ बनाउन प्रयोग हुने सामग्रीहरू प्रदर्शनी र इति टोलमा न्हेगः उगः रातो मच्छिन्द्रनाथलाई ललितपुरमा विराजमान गराउने इतिहासको प्रदर्शनी सद्भाव मेलामा आकर्षणको केन्द्र बनेको थियो। ललितपुर महानगरपालिकाकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले विभिन्न स्थानहरूमा राखिएका स्टलहरूको अवलोकन गर्नुभएको थियो। मेलामा पाटनका मात्र नभई अन्य विभिन्न स्थानका व्यक्तिहरूको समेत उत्साहजनक सहभागिता रहेको थियो। बेला बेलामा हुने यस्ता मेला महोत्सवहरूले स्थानीय उत्पादनहरूलाई राम्रो बजार दिने वडाले जनाएको छ। श्री टोल वडा नम्बर 5। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित श्री टोल विकास संस्थाले चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। मानभवन स्थित श्री टोल विकास संस्थाले 2080 पुस 14 गते आफ्नो चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको हो। वडा नम्बर 5 का वडाध्यक्ष विकासमान श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। साथै वडा सदस्य अशोक कुमार श्रेष्ठ र पुनम निरौला अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। संस्थाका अध्यक्ष महालक्ष्मी श्रेष्ठले मन्तव्य राख्दै सबैले स्वागत गर्नुभएको थियो। कार्यक्रममा संस्थाका उपाध्यक्ष पूर्ण शाक्यले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष अमोल ताम्राकारले आर्थिक प्रगति पेश गर्नुभएको थियो। कार्यक्रममा पूर्व अध्यक्ष पुष्करमान शाक्य र पूर्व उपाध्यक्ष पूर्ण शाक्यको उपस्थिति रहेको थियो। संस्थाले आफ्नो टोललाई सफा र व्यवस्थित गर्न मात्र नभई टोल छिमेकका बीच विभिन्न समस्याहरूमा सहकार्य तथा समाधान गर्न र सद्भाव बढाई आत्मीयता बढाउन समेत मद्दत गरेको संस्थाका पदाधिकारीहरूले जनाएको छ। टोललाई सफा राख्न, टोलका बत्तीहरूलाई निरन्तर व्यवस्था गर्न, सीसीटीभी जडान गरी सुरक्षित बनाउन, फायर एक्सटिङ्ग्विसर जडान गर्न वडा नम्बर 5 ले गरेको सहयोगलाई पनि कार्यक्रममा उजागर गरेको थियो। कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष विकासमान श्रेष्ठले श्री टोल विकास संस्थाले नियमित रूपमा बैठक बसी आवश्यक कार्य गरेको र पारदर्शी रहेकोमा खुसी व्यक्त गर्नुभयो। टोल विकास संस्था र वडाको साझेदारीले गर्दा नै वडा नम्बर 5 सफा भएको उहाँको जिकिर थियो। वडा अध्यक्ष श्रेष्ठले टोल क्षेत्र विकासको कार्यका लागि सहयोग गर्न वडा सधैँ तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। वडा नम्बर 5 थसिखेल महिला समूह। ललितपुर महानगरपालिका वडा नम्बर 5 को थसिखेल महिला समूहले आफ्नो छैठौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। थसिखेल महिला समूहले 2080 पुस 14 गते मञ्जुश्री पार्कमा छैठौं वार्षिक साधारण सभा तथा वनभोज आयोजना गरेको हो। वार्षिक साधारण सभाको सभापतित्व समूहकी अध्यक्ष बसन्ती रिजालले गर्नुभएको थियो। प्रमुख अतिथिका रूपमा वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ उपस्थित हुनुभएको थियो। त्यसैगरी कार्यक्रममा वडा सदस्यहरू अशोक कुमार श्रेष्ठ, पुनम निरौला, वडा सचिव मदन कृष्ण श्रेष्ठ तथा सहायक सचिव अम्बिका धमलालाई पनि अतिथिको रूपमा आसन ग्रहण गराइएको थियो। महालक्ष्मी व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 5 का वरिष्ठ सल्लाहकार पुरुषोत्तम ढुङ्गानाको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। त्यस्तै कार्यक्रममा दक्षिणकाली महिला समूह, संकल्प महिला समूह, लन्केल महिला समूह, कुमारीपाटी महिला समूह, शुभारम्भ महिला समूह, सिद्धिविनायक महिला समूह, महालक्ष्मी महिला समूह लगायतका महिला समूहका प्रतिनिधिहरू समेत कार्यक्रममा उपस्थित हुनुभएको थियो। बबिता गजुरेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। प्रमुख अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। समूहकी कोषाध्यक्ष पुष्पा श्रेष्ठले समूहको वार्षिक आय व्यय जानकारी गराउनु भएको थियो। थसिखेल महिला समूहको वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रममा अन्य समूहका प्रतिनिधिहरूलाई समेत निम्त्याएर थसिखेल महिला समूहले समूहहरूबीच सद्भाव तथा एकताको विकास गरेको बताए। कार्यक्रममा 70 वर्ष उमेर पुग्नुभएकी आमा बुद्धिकला ढकाललाई तथा समूहको हरेक कार्यक्रममा समयमा उपस्थित हुने तथा वडाको कार्यक्रममा समेत निरन्तर सहभागी भइरहने समूह सदस्य मिना महर्जनलाई पनि सम्मान गरिएको थियो। वडा सदस्यहरू अशोक कुमार श्रेष्ठ र पुनम निरौलाले थसिखेल महिला समूहको थप प्रगतिको लागि शुभकामना दिँदै वडाले सक्दो सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा उपस्थित अतिथिहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। सभाध्यक्ष बसन्ती रिजालले कार्यक्रममा उपस्थित तथा समूहलाई वर्तमान अवस्थासम्म पुर्याउन सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गर्नुभयो।